रबि लामिछानेलाई जेल हाल्नको लागि सरकारी वकिलहरूको तैनात भएका छन्। उनी सरकारी वकिलको लर्को समेत लागेको छ। अहिले रुपन्देही अदालतभित्रको दृश्य यस्तो भयानक देखिरहेको छ कि जुन सरकारी वकिलले परीक्षा दिइरहेका छन्, परीक्षा दिइरहेको जसरी लर्को राखेर गोल घेरा हालेर समेत अहिले गोष्ठी गरिरहेका छन् सरकारी वकिलले। आउनुहोस् यस विषयमा पनि चर्चा गरौँ। त्यसैगरी रासोपाकी नेत्री सोबिता गौतमलाई पनि अहिले देशबाट नै निकाला गर्नुपर्छ भनेर सोबिता गौतमलाई ठुलो आरोप समेत लगाइरहेका छन्। यो आखिर के हो त? आउनुहोस् यसै विषयमा चर्चा परिचर्चा र बहस गरौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँका जिज्ञासा केही छन् भने तल कमेन्ट बक्समा लेखेर साथ दिनुहोला। दर्शकबिन, पछिल्लो समय रबि लामिछानेको मुद्दा रुपन्देही अदालतमा आज थुन्चेक बहस भइरहेको छ। आज बिहान 10:30 बजेदेखि थुन्चेक बहस भएको अहिलेसम्म पनि सकिएको छैन। तर बीचमा यस्ता यस्ता फोटाहरू सार्वजनिक भएका छन् कि अदालतमा सरकारी वकिलले रबि लामिछानेलाई फसाउन या जाजती गर्नको लागि अहिले सरकारी वकिलले एउटा गोष्ठी बनाइरहेका छन्, मिटिङ गरिरहेका छन् भन्ने कुरा चाहिँ बाहिरिएको छ। निकै यो सनसनीपूर्ण खबर हो। रबिलाई फसाउनको लागि या अहिले दुई तिहाईको सरकार नै लागिरहेका बेला, सरकार नै लागिरहेको बेलामा अहिले सरकारी वकिलले पनि कम्मर कसेर रबि लामिछानेले कसरी हुन्छ, जसरी भए पनि जेलमै कोच्नुपर्छ भन्ने कुरा चाहिँ माग गरिरहेका छन्। तपाईँहरू यो फोटो देख्न सक्नुहुन्छ। तपाईँले मेरो ब्याकग्राउन्डमा देखिरहेको यो फोटो सरकारी वकिलले अहिले निकै यसैमा परीक्षा दिँदैछु भने जसरी चाहिँ अहिले निकै आफ्नो काममा खटिरहेका छन्। लर्को लागिरहेको छ वकिलहरूको। सरकारी वकिलहरू ठुल्ठुला काठमाडौँबाट पनि ठुला ठुला वकिलहरू त्यहाँ सरकारी वकिल तैनात भएका छन्, खटिरहेका छन्। निकै यो फसाउन षड्यन्त्रपूर्वक बन्दैछ। हामीले आवाज उठाउनुपर्छ, नेपालीहरूले आवाज उठाउनुपर्छ, रविका समर्थकहरूले आवाज उठाउनुपर्छ। किनभने हामीले सत्यको जित गराउनु जरुरी छ। सत्यलाई जिताउनु हाम्रो कर्तव्य हो। त्यही भएको हुनाले हामीले सत्यको जित गराउन आवश्यक छ। त्यही भएको हुनाले रबि लामिछाने त्यहाँ हेर्दै गरेको दृश्य देखिन्छ। तर त्यहाँ वकिलहरू कालो कोटमा र टाईमा उनी सुट बुटमा खटिएर त्यहाँ इक्जाम दिने जसरी उनी बसेर त्यहाँ प्रमाण हेर्दैछन् कि क्या हो, यताउता सेटिङ मिलाउँदैछन्। भयानक देखिरहेको छ, एकदमै भयानक देखिरहेको छ। यो खबर निकै डरलाग्दो देखिरहेको छ। काहीँ कतै आज रबि लामिछाने पनि धरोटीमा त छुन्ने होइनन् या उनी थुनामा नै पूर्वपक्षका लागि थुनामा त बसाल्ने होइनन् भन्ने कुरा पनि यहाँ ठुलो कारण र प्रश्न मार्क चिन्ह खडा भइरहेको छ। निकै दुःखलाग्दो कुरा हो यो। रबि लामिछाने अहिलेसम्म कुनै अपडेट नआए पनि रबि लामिछानेको 10:30 बजेदेखि थुनचेक बहस सुरु भएको थियो। 10:30 बजेदेखि हाजिर लगाएर थुनचेक बहस सुरु भइसकेको छ र अहिलेसम्म पनि रविको बिचमा अपडेट त केही आएको छैन। तर चाहिँ अहिले सरकारी वकिलले बहस सकेर रविका वकिलहरूले बहस गर्दैछन् भन्ने अपडेट आए पनि यो आधिकारिक अपडेट चाहिँ होइन। तर चाहिँ रविका वकिलहरूले पनि खुबै कम्मर कसी कसी आफ्नो मेहनत, आफूमा जति पनि बल छ, तागत छ, सबै कुराहरू लगाएर अहिले रबिलाई बचाउनतर्फ लागिरहेका छन् भने यता सरकारी वकिलहरूको लर्को समेत लागिरहेको छ। ठुला ठुला वकिलहरू काठमाडौँबाट झिकाएर यहाँ सरकारी वकिललाई पनि लड्न पठाएको छ। अहिले निकै अदालतभित्रको दृश्य मैले देखाइरहेको छु तपाईँलाई। जुन मेरो ब्याकग्राउन्डमा तपाईँ दृश्य देख्दै हुनुहुन्छ, त्यहाँ सबै वकिलहरू बसिरहेका छन्। त्यहाँ कागज समाएर निकै आफ्नो ध्यानमा छन्, उनी कागजमा हेरिरहेका छन्। त्यो प्रमाण हो कि के हो, रविलाई फसाउने प्रमाण हो कि के हो, त्यो प्रमाणमा हेरेर उनी निकै बिजी छन्, व्यस्तता छन्, त्यहाँ बिजी व्यस्तता भइरहेका छन्। अहिले हेर्नुहोस् त, दुई तिहाईको सरकारले कतिसम्म गिर्न सकेको, कतिसम्म यो ज्यादती गर्न सकेको। हामी भन्छौँ कि दुई तिहाईको सरकार कहिले राम्रो होला, कहिले यो सरकार जनताको प्रेमी बन्ला, यो सरकारले जनताले चाहेको बेलामा भेट्न दिन्छ। एउटा प्रधानमन्त्री भेट्नको लागि सर्वसाधारणले सक्छ, सक्दैन। एउटा सर्वसाधारणले सक्छ, सक्दैन नि। एउटा मामुली सर्वसाधारण, हामी जस्ता सर्वसाधारणहरू प्रधानमन्त्री केपी ओलीलाई भेट्न गयो भने कोही पनि भेट्न दिँदैनन्। त्यहाँ अपोइन्टमेन्ट माग भन्छन्, यो यो गर भन्छन्, यो यो गर भन्छन्, त्यसपछि त्यहाँ पुर्याउँछन्। कोही पनि सर्वसाधारण अहिले देशका प्रधानमन्त्रीहरूलाई भेट्न जाने बाटो छैन।
भेट्न सक्दैन, जो पाए तोही भेट्न सक्दै सक्दैन। अस्ति मात्रै धरानका मेयर हर्क सम्पाङले केपी शर्मा ओलीलाई भेट्न गएका थिए, तर केपी शर्मा ओलीले भने हर्क सम्पाङलाई बालै दिएनन्। हर्क सम्पाङ त को हो, कहाँको हो भनेर बालै पनि दिएनन्। कुन ठाउँको हो हर्क सम्पाङ, को मान्छे हो हर्क सम्पाङ भनेर हर्क सम्पाङको अनुहार नहेरिकन नदेखे जस्तो गरेर केपी शर्मा ओली बाहिर निस्केको खबर हामीले प्रशस्तै सामाजिक सञ्जालमा देखेकै होला। हेर्नुहोस् त, यी प्रधानमन्त्रीलाई भेट्नको लागि त अब जनप्रतिनिधित्व सकेन भने हामी जस्ता सर्वसाधारणहरू के गर्न सक्छौँ? हेर्नुहोस् त, अब सर्वसाधारण जनताहरू प्रधानमन्त्रीहरूलाई केही प्रस्ताव राख्न र भेट्न गयो भने कोही सक्ला? सक्छ? सक्दैन। हेर्नुहोस् त, अब ठुला ठुला दलाल भ्रष्टाचारी नेताहरू बाहेक यिनीहरूलाई कोही पनि भेट्न सक्दैन। यिनीहरूलाई भेट्न त ठुलो ठुलो पैसा हुनुपर्छ, पावर हुनुपर्छ र ठुला पैसाको बन्डल यिनीहरूको मुखमा पुर्याएपछि बल्ल यिनीहरू भेट्न दिन्छन्, नत्र भने भेट्न गाह्रो नै हुनेछ। म भेट्न सक्छु भन्ने आश पनि नराखी हुन्छ सर्वसाधारणहरूले। त्यसै गरी अर्को अपडेट रहेको छ, राष्टिय स्वतन्त्र पार्टीकी एउटा नेत्री नेता समेत रहेकी सोबिता गौतमलाई अहिले दुई तिहाईका सरकारहरूले यस्तोसम्म भनिरहेका छन् कि सोबिता गौतमलाई देशबाट नै निकाला गर्नुपर्छ भन्ने समाचारहरू सम्प्रेषणहरू भइरहेका छन्। प्रश्न पनि उठाइरहेका छन्। काङ्ग्रेसका नेता र एमालेका नेताहरूले भनिरहेका छन् कि सोबिता गौतमलाई अब हाम्रो देशमा राख्नै हुन्न, देशबाटै निकाला गर्नुपर्छ भन्ने समेतका क्वेसनहरू उठिरहेका छन्। यो प्रश्न किन, आखिर किन उठ्यो त? आउनुहोस् यस विषय पनि बुझौँ। यो प्रश्न उठ्नुको कारण भनेकै सोबिता गौतमले अस्ति समितिमा बोलेको एउटा कुराले हो। के कुरा भनेपछि सभापति रबि लामिछानेको विषयमा सोबिता गौतम बोल्दै गरेकी थिइन्। सोबिता गौतमले भनेकी थिइन् कि सभापति रबि लामिछानेलाई कुनै पनि मुद्दा छैन, न त प्रमाण छ, झुटो मुद्दा लगाएर फसाउन खोजिँदैछ सभापतिलाई भन्दै गर्दा अहिले सोबिता गौतमले देशबाटै निकाल्नुपर्छ भन्ने प्रश्नहरू झेल्न परिरहेको छ। यस्तो प्रश्न झेल्नु परिरहेको छ। एउटा आफ्नो सभापतिले झुटो मुद्दा लगाएको विषयमा बोल्दैमा यस्तोसम्म नीति गर्छ सरकार भन्ने कुरा हामी पनि बुझ्न सक्दैनौँ, हामी पनि डराउँछौँ। लाज मर्दो कुरा हो यो, लाज मान्नु पर्ने कुरा हो। सरकारले अहिलेसम्म पनि के गरेको छ जनताको लागि? जनताको लागि के के गरेको छ? जनता नेपालभरि 3 करोड जनसङ्ख्याको हातमा रोजगार छ। 300 करोड भन्दा पनि 300 लाख जना, 3 लाख जनाको मात्र एउटा रोजगार छ नेपालमा। के 10 लाख जनाले रोजगार पाइरहेको छ नेपालमा? सर्वसाधारणहरूले रोजगार पाइरहेको छ अहिले? पाइरहेको छैन नि। हेर्नुहोस् त, रासोपका नेताहरूलाई हेप्न, चेप्न, डिसान्न खोजिरहेका छन्। अहिले हेपिरहेका मात्र छैनन्, अहिले त राजनीतिक अवस्थाबाट नै सक्याउन खोजिरहेका छन्। सबै मिलेर दुई तिहाईको सरकार मिलेर अहिले सरकार मिलेर रासोपाका सभापति रबि लामिछाने अन्य दलका नेताहरूलाई पनि सकाउन खोजिरहेका छन् र दुई तिहाईको सरकार मै हुँ ठुलो भनेर लागि परिरहेको छ। हवस् त दर्शकबिन, हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।